संख्याको दम्बले लोकतन्त्रको घाँटी निचोरिने यो प्रयास जुन सरकारले गरिरहेको छ, यसमा हामी खबरदारी व्यक्त गर्न चाहन्छौँ।
राजनीतिक पार्टीहरू कुन संस्थालाई कसरी निकम्मा बनाउने, कुन राजनीतिक पार्टीसँग कसरी द्वैत तान्ने भनेर सल्लाह गर्ने हो। तपाईँहरूले आफैले खनेको खाल्डोमा आफै पर्नुहुनेछ, यो पनि लेखेर राख्नुहोस्।
यही सदनमा केही नेताहरूले बिना कुनै उजुरी, बिना कुनै आधार सहकारीको छानबिन गर्नुपर्छ भनेर समिति बनाउनु पर्छ भनेर समिति पनि बनाउन दियौँ हामीले। तर अघि भर्खर माननीयज्यूले आफ्नो पूर्व पत्नीसँग भएको जिम्मा म लिँदैन भनेर भन्नुभयो। त्यसरी नै पूर्व आफ्नो साथी बिजनेस गरेको साथीको पनि जिम्मा कसरी लिन सक्छ भन्ने ज्ञान चाहिँ अहिले कसरी आए, त्यो बेलामा चाहिँ कसरी आएन, जुन बेलामा चाहिँ उहाँहरूले सदनको लागि एउटा समिति बनाउनु पर्छ भन्नुभयो। यदि उहाँले माननीय रवि लामिछानेले जिम्मा लिनुहुन्छ भने धनराज माननीयज्यूले पनि
समय सकियो मान्यज्यू, समय सकियो।
खर्बभन्दा बढी रकम सहकारीमा अड्केको छ। यसलाई राजनीतिक लाभ हानि र आज जुन भाष्य निर्माण गर्न खोजिरहेको छ उपसभामुखको, जनताको मुद्दा बोकाउन यो भनेर म सभामुख मार्फत सम्पूर्ण सांसदहरूको पनि ध्यान आकर्षण गर्न चाहन्छु।
कहाँ के हो भागभन्डा, अब त भयो होला, बेला पनि भयो, 100 दिनसम्म नबोल्नु है पनि भन्ने सुन्निया छ क्यारे। अनि 9 महिनादेखि थातिरहेको यो काम सदनमा पटक पटक आवाज उठाउँदाखेरि दुई तिहाईको सरकार छ भन्दा एउटा नियामक नियुक्ति गर्न नसक्ने।
यो हाँस्ने कुरा होइन, यो कुनै सल्लाह गर्ने कुरा होइन। लोकतन्त्रलाई यसरी सल्लाह गरेर मारिन्छ भने हामीलाई विश्वास छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास छ, तमाम नेपाली जनताहरू लोकतन्त्रको लागि सडकमा ओर्लिनेछन् र राजनीतिक पार्टीहरूका विरुद्ध आन्दोलन गर्नेछन्।
इमान्दार भएर सोच्नुपर्ने अर्को कुरा के हो भने हामी कोही पनि यो प्रकृतिले सदा जीवित राख्दैन र राजनीतिले सदा सत्ता पक्ष राख्दैन।
जनताले राजनैतिक विषयमा असन्तुष्ट राखेर जिन्दाबाद वा मुर्दाबादको नारा लगाएकै भरमा मुद्दा चल्छ भने यो सरकारले जनतालाई एउटा भुसुना बराबरको पनि सम्झेको रहेन रहेछ भन्ने प्रमाण हो।
यता त्यही अध्ययन, त्यही बिरामी, त्यही ड्युटी, त्यही अध्यापन गराउन सरकारी मेडिकल कलेजहरूले गर्न सक्ने त्यही 22 लाखमा, तर निजी मेडिकल कलेजहरूले चाहिँ हामीलाई योभन्दा धेरै शिक्षण शुल्क चाहिन्छ भनेर बढाउन खोज्ने यो माफियाकरण कुनै पनि हालतमा हामी हुन दिने छैनौँ। खबरदारी म यही संसद मार्फत गर्न चाहन्छु।
जताततै दलको बिकबिकी छ। मन्त्रीले यो भजन मण्डली बन भनेपछि त्यस्तो परिकल्पना गरेर हामीले यस्तो विधेयक बनाउने, पञ्चायतकालको जस्तै यो भजन मण्डली बनाएर न सरकारले गरेको नराम्रो कामको खबरदारी गर्न सक्ने, केही कुरा रिपोर्ट गर्नु पर्यो भने सरकारसँग पर्मिसन लिएर गर्नुपर्ने पनि हुन्छ।
लोकतन्त्र एउटा दलले लिएर आएको हो कि नेपाली जनताले?
राज्यले पहिलो पटक महिला निर्देशक पाउँदै थियो, तर मन्त्रीको ठाडो हस्तक्षेपले पार्टीका क्याडरलाई नियुक्त गर्नु कानुनको उल्लङ्घन र अपमान हो। सङ्गिना जस्ता खेलाडीले अब खेल खेल्दा राष्ट्रको झन्डा नभई पार्टीको झन्डा बोक्न पर्ने हो। सभामुख महोदय, यस्तो फोहोरी राजनीति खेलकुदमा बन्द गर्नै पर्छ। खेलाडीको सम्मानमाथि खेलवाड गर्न पाइँदैन।
वीरगञ्जका मेयर र त्यहाँको स्थानीय प्रशासनले गरेको व्यापक अनियमितताबारे अख्तियार लगायत अन्य निकायहरू मौन रहेको गुनासो पनि त्यहाँ छ।
केही वर्ष अगाडि संसारभरि नै चर्चामा रहेको एउटा पुस्तक पढेको थिएँ, why nations fail, किन राज्यहरू असफल हुन्छ भनेर। त्यो पुस्तक पढ्दै गर्दाखेरि सामान्य सभामुख महोदय, जब शासकहरू भ्रष्ट हुन्छन्, जब शासन सत्ताले राज्यका सबै अङ्ग निकायहरूलाई निकम्मा बनाउँछ, त्यस पछाडि राज्यहरू असफल हुँदा रहेछन्। सामान्य सभामुख महोदय, आज बिहान बग्रेल्ती नेपाली मिडियामा आएका समाचारहरू हेर्दाखेरि लाग्छ यो राज्य पनि अब लोकतन्त्रमाथि आक्रमण गर्दैछ। माननीय उपसभामुखलाई महाअभियोग लगाउने जस्तो कुरा राजनीतिक पार्टीहरू बसेर सल्लाह गर्ने कुरा लोकतन्त्रका लागि कहिले पनि मान्य हुने छैन। सम्मान्य सभामुख महोदय, भर्खरै पनि म प्रजातन्त्रहरू कसरी मारिन्छन् भन्ने किताब पढिरहेको छु, how democracies die, किन प्रजातन्त्रहरू निर्वाचित मान्छेहरूले, निर्वाचित नेताहरूले मार्छन् भनेर पढिरहेको छु। आज सम्मानित पदलाई एउटा परिषदमा आफ्नो बहुमत पुग्दैन भन्ने नाउँमा यत्रो लोकतन्त्रका लागि लडेका आफूलाई मसिया भन्ने राजनीतिक पार्टीहरू गुपसुममा सल्लाह गरेर उपसभामुखलाई पदबाट हटाउने जुन कर्म गर्ने तयारी गर्दै हुनुहुन्छ, स्मरण रहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा राजनीतिक मुद्दा गुमाउला, यो देशले एउटा सम्मानित पद गुमाउला, तर लोकतन्त्रको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ लड्नेछ, जनताको पक्षमा लड्नेछ। सामान्य सभामुख महोदय, म यहाँ मात्र निवेदन गर्न चाहन्छु, के नेपाली लोकतन्त्र यति कमजोर हो? के नेपाली लोकतन्त्रको हुर्मत मिडियाबाट लिने हो? के राजनीतिक पार्टीहरू कुन संस्थालाई कसरी निकम्मा बनाउने, कुन राजनीतिक पार्टीसँग कसरी द्वैत तान्ने भनेर सल्लाह गर्ने हो? तपाईँहरूले गरेको, तपाईँले खेलेको इतिहासको भूमिकाको आज प्रतिफल यही हो। म विनम्रताका साथ मेरा आदरणीय राजनीतिक पार्टीका अग्रज नेताहरूलाई निवेदन गर्न चाहन्छु, लोकतन्त्रमाथि धावा नबोल्नुहोस्। आज सहज होला, भोलि अप्ठ्यारोमा तपाईँलाई नै पार्न सक्छ। कृपया यो पछिल्लो पुस्ताको उन्नत राजनीतिक चेतनाको राजनीति गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले निरन्तर लोकतन्त्रको लागि ढाल भएर कार्य गर्नेछ, राजनीति गर्नेछ। यो हाँस्ने कुरा होइन, यो कुनै सल्लाह गर्ने कुरा होइन। लोकतन्त्रलाई यसरी सल्लाह गरेर मारिन्छ भने हामीलाई विश्वास छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास छ, तमाम नेपाली जनताहरू लोकतन्त्रको लागि सडकमा ओर्लिनेछन् र राजनीतिक पार्टीहरूका विरुद्ध आन्दोलन गर्नेछन्। सामान्य सभामुख महोदय, म एउटा लोकतन्त्रको विद्यार्थी हुँ। नेपाली समाजलाई रूपान्तरण गर्न सकिन्छ कि भनेर आफ्नो आफ्नो एउटा पेसा छोडेर राजनीतिमा आएको एउटा कुरा स्मरण गराउन चाहन्छु। यसरी हाम्रो पुस्ताको चेतनामाथि प्रतिबन्ध लगाउने, लोकतन्त्रलाई चाहिँ मार्ने र जनताको संवैधानिक अधिकारहरूलाई हनन गर्ने कृपया प्रयास गरिन्छ भने एक वर्ष तपाईँले जित्नुहोला, 2 वर्ष तपाईँले जित्नुहोला, स्मरण रहोस्, तपाईँहरूले आफैले खनेको खाल्डोमा आफै पर्नुहुनेछ, यो पनि लेखेर राख्नुहोस्। म यो सम्मानित यो सदनमा असाध्यै सभ्य बनाउनुपर्छ या राम्रो भाषा शब्द बोल्नुपर्छ भन्ने मान्छे। सामान्य सभामुख महोदय, लोकतन्त्रको उन्नत अभ्यास हुनुपर्छ, तर यसरी राजनीतिक पार्टीहरू नै जब लोकतन्त्रमाथि आक्रमण गर्न लाग्छन् त्यस पछाडि जनताको लागि एउटै ठाउँ हुन्छ, त्यो जनताको साथ र सडक। आजको दिनमा यति मात्रै भन्न चाहन्छु।
मान्य सदस्य, यहाँको समय सकियो।
सम्मान्य सभामुख हुँदा यति मात्रै भन्न चाहन्छु, हामीले खबर मात्रै सुनेका छौँ, तपाईँहरूका फोटो पनि बग्रेल्ती आएका छन्, समाचारहरू पनि आएका छन्। सङ्ख्याका नाउँमा मात्रै, सत्ता शक्तिका नाउँमा मात्रै यो राज्य चल्छ र यो राज्यमा जे पनि गर्न सकिन्छ भने तपाईँहरूको बुझाइ हो भने म एकचोटि विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, जनताको सार्वभौम सत्ताको अगाडि कुनै पनि सत्ता संसारमा टिकेको छैन र टिक्ने छैन भन्दै मेरो भनाइ टुङ्गेको छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, म सरकारको प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण र माग गर्न चाहन्छु। अमेरिका जानु अगाडि चाहिँ नि यो कृषि तथा वन विज्ञान विश्वविद्यालयको समस्या, दलहरूले खडा गरेको समस्या समाधान गरेर गइदिनु होला र असोज 3 सम्म आफ्ना सांसदहरूलाई काठमाडौँमै बस्ने भन्ने उर्दी जारी भएर रहेछ। त्यो दुई तिहाईको बलले चाहिँ नि जनताको समस्या समाधान गरोस् भनेर पनि मेरो माग गर्न चाहन्छु। यो जताततै दलगत रूपमा प्रशासनमा, विद्यार्थीमा, शिक्षकहरूमा हुने दलगत त्यो चाहिँ नि दुई तिहाईको सरकारले त्यति चाहिँ नि दम राखेर खारेज गरिदिनु होला। त्यसको लागि चाहिँ यो उर्दी जारी गरेको होस् भनेर म भन्न चाहन्छु। र यो राजनीतिक फाइदाको लागि जे पनि भाष्य निर्माण गर्ने, वेल घेराउ गर्ने, 2 महिनासम्म जनताको आवाज बोल्न नदिने, अनि एउटा भाष्य एउटा मान्छेलाई डाम्यो सक्यो, खर्बभन्दा बढी रकम सहकारीमा अड्केको छ। यसलाई राजनीतिक लाभ हानि र आज जुन भाष्य निर्माण गर्न खोजिरहेको छ उपसभामुखको, जनताको मुद्दा बोकाउन यो भनेर म सभामुख मार्फत सम्पूर्ण सांसदहरूको पनि ध्यान आकर्षण गर्न चाहन्छु। राजनीतिक लाभ भयो एउटा भाष्य, राजनीतिक हानि भयो अर्को भाष्य, आफ्नो मान्छे पर्यो एउटा भाष्य, अर्को मान्छे। जनताको मुद्दा बोकौँ, जनताको मुद्दा बोक्नलाई यो भारी, जनताको मुद्दा बोक्न लागि यो सोल्डर।
यो राज्यले परिकल्पना गरेको समाज कस्तो हो? राणा शासनभन्दा चर्को स्वेच्छाचारी शासन स्थापित गर्न खोजेको हो सभामुख महोदय। एउटा सार्वजनिक कार्यक्रममा जनताले सरकारका कार्यप्रति असन्तुष्ट व्यक्त गरेर भिडियो सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएपछि दोलखा जिल्लाका मानबहादुर कार्कीले यस्तो भएछ यो ठाउँमा त भनेर एउटा सेयर गरेको भिडियोकै भरमा पक्राउ गरेर मुद्दा चल्नु कतिको लोकतान्त्रिक हो सभामुख महोदय? जनताले राजनैतिक विषयमा असन्तुष्ट राखेर जिन्दाबाद वा मुर्दाबादको नारा लगाएकै भरमा मुद्दा चल्छ भने यो सरकारले जनतालाई एउटा भुसुना बराबरको पनि सम्झेको रहेन रहेछ भन्ने प्रमाण हो सभामुख महोदय। हिजो शासन व्यवस्था लोकतान्त्रिक भएन भनेर तत्कालीन शासन व्यवस्थाको विरुद्ध सडकमा ओर्लेर आन्दोलन गरेर आज सत्ता प्राप्ति गरेपछि तिनै जनतालाई समाउँछु, कटघरामा लिएर आउँछु भन्नु यो कतिको लोकतान्त्रिक हो सभामुख महोदय? आज सभामुखको विषय पनि छ्यापछ्याप्ती सञ्जालहरूमा आइरहेका छन्, सत्ता पक्षले तयारी गरेको छ भन्ने कुरा आइरहेको छ। सङ्ख्याको दम्बले लोकतन्त्रको घाँटी निचोरिने यो प्रयास जुन सरकारले गरिरहेको छ यसमा हामी खबरदारी व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, नेपालको पुँजी बजारको नियमन गर्ने नियामक धितोपत्र बोर्डमा 9 महिनादेखि नेतृत्वविहीन छ, अध्यक्षविहीन छ। पटक पटक धेरै पटक मैले यो विषयमा आवाज पनि उठाइसकेको छु, नियामक नियुक्ति भएको छैन। दुई तिहाईको सरकार छ, कहाँ के हो भागभन्डा, अब त भयो होला, बेला पनि भयो, 100 दिनसम्म नबोल्नु है पनि भन्ने सुन्ने छ क्यारे। अनि 9 महिनादेखि थातिरहेको यो काम सदनमा पटक पटक आवाज उठाउँदाखेरि दुई तिहाईको सरकार छ भन्दा एउटा नियामक नियुक्ति गर्न नसक्ने, 30औं अरबको कारोबार हुन्छ, 4 अर्ब त अघिल्लो महिना राजस्व यो क्षेत्रबाट आएको छ। यस्तो क्षेत्र, यसको संवेदनशीलता बुझेर नियामक नियुक्ति गर्न पर्दैन। साथै मितेरी सहकारी ठगी प्रकरण र बचत अपचलनका विषयमा समाचारहरू छ्यापछ्याप्ती आएका छन्।
म सम्बन्धित निकायले निष्पक्ष रूपमा यो विषयमा पनि छानबिन गरोस् भनेर म सरकार र सम्बन्धित पक्षको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
सम्मानीय सभामुख महोदय, यो प्रतिवेदनमा मेरो नोट अफ डिसेन्ट थियो, फरक मत थियो, त्यसैबाट सुरु गर्छु। त्यो फरक मत लेख्दाखेरि एक्लै भए पनि मलाई लाग्छ म सत्यको पक्षमा छु। यो विधेयकमा रेडियो नेपाल र नेपाल टेलिभिजनलाई एउटै ठाउँमा ल्याएर सार्वजनिक प्रसारण संस्था बनाउने भनेर थियो। त्यो गजबको आइडिया हो। यसमा ओम्नी च्यानलमा गोरखापत्र ल्याए पनि हुन्थ्यो। तर यसको मेन एउटा परिषदको गठनमा सार्वजनिक सेवा प्रसारण संस्थाको नीति निर्माण गर्न तथा सो संस्थाले सम्पादन गर्नुपर्ने कार्यको लागि नीतिगत निर्देशन दिने एक परिषद गठन हुनेछ र त्यो परिषद मन्त्रीको अध्यक्ष मन्त्री वा राज्य मन्त्री हुनेछ भनेर लेखिएको छ। मेरो मेन विमति यसैमा छ, किनभने हामीले भ्रष्टाचारको केसहरू कहाँबाट सुन्छौँ? मेन स्ट्रिम मिडियाबाट सुन्छौँ, न रेडियो नेपालबाट सुन्छौँ, न नेपाल टेलिभिजनबाट सुन्छौँ। जब भ्रष्टाचार हाम्रो सबैभन्दा ठुलो देशको शत्रु हो भनेर हामीलाई लाग्छ, जनताले पटक पटक भनेको छ, हामीलाई पनि लाग्छ भने त्यो भ्रष्टाचारको के भइरहेछ, कस्तो भइरहेछ, विसल ब्लोअर गर्ने आधिकारिक हाम्रो करदाताले तिरेको पैसाबाट जुन संस्था चल्छ त्यहाँबाट करदाताहरूले थाहा पाउनुपर्छ। यो हामीले संविधान त राम्रो लेखेका छौँ। संविधानको धारा 19मा सञ्चारको हक र धारा 27मा सूचनाको हक हामीले नागरिकलाई कन्फर्म गरेका छौँ, दिएका छौँ। त्यो सूचनाको हक कहाँबाट पाउने? मेन स्ट्रिम मिडियाको रेभेन्यूको सोर्स घट्दै गएकोले प्रदेशहरूमा पनि ब्युरोहरू बन्द हुँदै गएको छ। अर्कोतर्फ युट्युबहरूको मिडिया छ जहाँ अलिक त्यो मोनिटाइजेसन गर्नुपर्ने भएकोले अलिक सनसनीपूर्ण भएको किसिमको हुन्छ। भनेपछि एउटा नागरिकले राम्रो निष्पक्ष ढङ्गले सनसनीपूर्ण नभएको कहाँबाट पाउने? यहाँ धेरै सांसदज्यूहरूले मेरो बोलीचालीले गर्दाखेरि तिमी सहर केन्द्रित भयो भन्छौ। म त्यही मान्यज्यूहरूलाई सोध्न चाहन्छु, दूरदराजको समाचार सुन्नु परेन, आउनु परेन? अहिले पनि हेर्नुहोस्, त्यहाँ पेमेन्ट राम्ररी पुगेको छैन। र यो पब्लिक ब्रडकास्ट काउन्सिल त बनाउनुपर्छ, तर यो पञ्चायतकालको जस्तो सरकारको भजन मण्डली बन्नु हुँदैन। करबाट चल्ने पैसा स्वायत्त हुनुपर्छ। करबाट चल्दैमा सरकारकै हस्तक्षेप हुनुपर्छ भन्ने छैन, यो स्वायत्त हुनुपर्छ। त्यसकारण मैले यसमा नोट अफ डिसेन्ट लेखेको हुँ। यो अग्रगामी प्रोग्रेसिभ हुनुपर्नेमा झन् रिग्रेसिभ हुँदै गइरहेको छ। र मलाई जहाँसम्म लाग्छ नेपाली काङ्ग्रेसको चारवटा तारामध्ये एउटा तारा त वाक स्वतन्त्रता हो नि, होइन? वाक स्वतन्त्रता र प्रेस फ्रिडम त सँगसँगै जाला नि। र प्रेस फ्रिडम भनेको फ्रिडम फ्रम एडभर्टिजमेन्ट मनी पनि हो, ताकि कुनै त्यो एडभर्टाइजरले भनेअनुसार लेख्न नपरोस्। र अर्को प्रेस फ्रिडम भनेको सनसनीपूर्ण मिडियाभन्दा बाहेकको पनि फ्रिडम होला नि। यो कहाँ गयो? यो चाहिँ नि कहाँ गयो? देश कहाँ जाँदैछ? यसमा म मान्य सांसदज्यूहरूलाई 2 मिनट चाहिँ नि अलिकति मनन गरिदिन म अनुरोध गर्न चाहन्छु। जताततै दलको बिकबिकी छ, जताततै रेगुलेटरी क्याप्चर छ। यस्तो अवस्थामा हामीले भ्रष्टाचारको, हाम्रो जनताले भ्रष्टाचार हुँदैछ यसको खबरदारी गर्नको लागि त्यो मन्त्री अध्यक्षको अध्यक्ष भएको ठाउँबाट हुन्छ, त्यो सोच्नै नसक्ने।
मान्य सदस्य समय सक्यो।
एकचोटि फोर्थकमिङ प्रोग्रेसिभ भएर सोचौँ, लिबरल भएर सोचौँ। यहाँ धेरै यो लोकतन्त्र भन्ने आवाज सुनियो, लोकतन्त्र लिबरल भन्ने सोचौँ न एकताली। पब्लिकली फन्डेड स्वायत्त ब्रोडकास्टिङ सेन्टर छ त अरू देशमा, हाम्रो देशमा किन हुन नसक्ने? किन जे पनि सबै कुरा मन्त्रीले यो भजन मण्डली बन भनेपछि त्यस्तो परिकल्पना गरेर हामीले यस्तो विधेयक बनाउने? पञ्चायतकालको जस्तै यो भजन मण्डली बनाएर न सरकारले गरेको नराम्रो कामको खबरदारी गर्न सक्ने, केही कुरा रिपोर्ट गर्नु पर्यो भने सरकारसँग पर्मिसन लिएर गर्नुपर्ने पनि हुन्छ।
मान्य सदस्य समय सकियो।
धन्यवाद। त्यसैले मेरो यसमा फरक मत छ।
सम्माननीय सभामुख महोदय, भर्खरै सत्ता पक्षका माननीयज्यूले आफ्नो अभिव्यक्ति दिने क्रममा लोकतन्त्र तपाईँले लिएर आएको हो र भन्नुभयो। हामीले लड्यौँ, हामीले लोकतन्त्रको रक्षा गर्छौँ, तपाईँहरू किन चिन्ता गर्नुहुन्छ भन्नुभयो। सभामुख महोदय, हिजो शासन व्यवस्थापन परिवर्तन गर्न लाखौँ लाखौँ जनताहरूलाई सडकमा आह्वान गरेको होइन र? लोकतन्त्र एउटा दलले लिएर आएको हो कि नेपाली जनताले? त्यसैले यस्ता आडम्बरी भाषा प्रयोग नगर्न म मभन्दा बुझ कि मभन्दा उमेरले परिपक्व नेतालाई सभामुख मार्फत सभामुखमा अनुरोध गर्न चाहन्छु। अब म अर्को विषयमा प्रवेश गर्न चाहन्छु। एक सूचनाबाट सुरु गरेँ। सूचना कर्णाली राजमार्ग हराएको। सभामुख महोदय, सन् 1992मा पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजा प्रसाद कोइरालाबाट निर्माणको लागि उद्घाटन भएको सुर्खेतदेखि जुम्ला जोडिने सडकलाई कर्णाली राजमार्गको रूपमा विकास गरियो। सडक विभागले असाढ 2051 सालमा प्रकाशन गरेको स्ट्राटेजिकल डाटा अफ the strategic नेटवर्कमा कर्णाली राजमार्ग नेपालको 13औं हाइवेको रूपमा रहेको छ भन्ने यसको लम्बाइ 210 किलोमिटर राखिएको छ। त्यति बेला नेपालमा जम्मा 15वटा राजमार्ग मात्र भएको देखिन्छ। नेपालमा जम्मा 3428 किलोमिटर सडकको काम हुँदै गर्दा कर्णाली राजमार्गको 210 किलोमिटर समेटिएको थियो। यसबाट कर्णाली राजमार्गको महत्त्व बुझ्न सकिन्छ। त्यो बेलामा यति महत्त्वको साथ खस सभ्यताको केन्द्र तथा तत्कालीन कर्णाली अञ्चलको सदरमुकाम जुम्लालाई जोडिने सडक निर्माणलाई गणतन्त्र आउनुभन्दा पहिला तत्कालीन राजा ज्ञानेन्द्र शाहको समयमा समेत उच्च प्राथमिकताका साथ निर्माण कार्यलाई तीव्रता दिइयो। सभामुख महोदय, यो राजमार्ग निर्माणको लागि उद्घाटन गरेको 14 वर्षपछि 2063 चैत 30 गते जुम्लामा सडक पुग्यो। यो अवस्थामा पुग्न पनि यो राजमार्गले निकै चुनौती सामना गर्नु पर्यो। यो बाटो निर्माणमा खटिएका निर्माण दलका नेपाली सेनाहरूले आफ्नो ज्यान गुमाउनु पर्यो। यसरी जुम्ला सदरमुकाम खलङ्गासम्म सडक पुग्यो। 2063 सालमा ट्र्याक खुलेको यो सडकलाई तत्कालीन कर्णाली अञ्चल सदरमुकाम जुम्लासम्म जोडिने भएको कारण कर्णाली राजमार्गको रूपमा चिनियो। सडक विभागको आधिकारिक दस्तावेज 2069 साल मङ्सिर 19 गतेसम्म पनि कर्णाली राजमार्ग भनेर सुर्खेत जुम्ला सडकलाई जनाइएको छ। यसैका आधारमा अहिले पनि नेपालका ठुला मिडियाले समेत यो सडक खण्डमा केही घटना घट्दा कर्णाली राजमार्ग भनेर समाचार प्रकाशित गर्ने गरेका छन्। तर अहिले यो राजमार्ग कुन स्वार्थ समूहको कारणले हो बेनामे सडकको रूपमा अलपत्र छ। यो सडकले न पर्याप्त बजेट पाउँछ न यसको सुरुवाती पहिचान नै छ। सडक विभागको पछिल्लो दस्तावेजहरूमा सुर्खेत जुम्ला सडकको आधिकारिक नाम नै गायब भएको छ। सभामुख महोदय, हाल सडक विभागले सार्वजनिक गरेको देशका 80वटा राजमार्ग र सडकमध्ये सुर्खेत जुम्ला सडकलाई 61औं नम्बरमा राखेको छ। 2051 सालमा नेपालमा 15वटा, जम्मा 15वटा मात्र राजमार्ग हुँदा 13औं स्थानमा रहेको यो सडक अहिले 61औं स्थानमा धकेलिएको छ। त्यो पनि पुरानो रुटलाई मेटेर सडक नै नभएको स्थानलाई जोडेर अस्तित्व नै सङ्कटमा पारिएको छ। परिवर्तन नेपालको नजरमा कर्णालीको प्राथमिकता 13औंबाट 61औं स्थानमा झरेको छ। सभामुख महोदय, सङ्घीय सांसदमा हामी जुम्ला र मुगुका सांसदले कर्णाली राजमार्गको स्तर उन्नतिको कुरा उठाउँदै गर्दा
मान्य सदस्य, यहाँको समयलाई ख्याल गर्नुहोस्, समय सकिसकेको छ।
सकिहाले सभामुख महोदय, थोरै मात्रै छ। सरकारले आफ्नो कर्णाली राजमार्ग नै गायब बनाइदिएको छ। बारम्बार पहिरो गइरहने यस सडक खण्डको समयमा मर्मत नभएको हुनाले निकै नै हामीले कठिनाई भोग्नु परेको छ। किनभने कुनै बेनामी सडकले कर्णाली राजमार्गको नाममा तर मारेको छ। सडक सञ्जाल सबैतिर विस्तार हुनुपर्छ, किनकि यो विकासको आधार हो। अहिले कर्णाली राजमार्गको नाममा जहाँ बजेट गएको छ त्यहाँ पनि सडक विस्तार हुनुपर्छ, यसमा कुनै दुई मत छैन। तर जुम्ला सुर्खेत सडक खण्डको स्तर उन्नतिको कुनै आधार नै नरहने गरी गरिएको यो कार्य वास्तविक के हो? कर्णाली राजमार्गको नामको बजेट कहाँ प्रयोग गरिएको छ? यसको वास्तविकता के हो? कर्णालीका जनतालाई थाहै नदिएर यस्तो कार्य गर्ने अधिकार कसले दियो? यस प्रकारको बेइमानी किन गरियो? कर्णाली त्यो पनि खस साम्राज्यको केन्द्र रहेको जुम्लामाथि पटक पटक किन यस्तो अन्याय गरिन्छ? सकिने लाग्यो सभामुख महोदय, हरेक स्थान र नामको विशेष अर्थ हुने कुराको सामान्य हेक्का समेत नराखी सिङ्गो राजमार्ग गायब पार्ने दुस्साहसको कर्णालीका जनताको तर्फबाट खबरदारी गर्न चाहन्छु। कर्णाली राजमार्गको विषयमा कर्णालीका नागरिकलाई चित्त बुझ्दो जवाफ आउनेछ भन्ने आशा गरेकी छु र यसको लागि सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। र अन्तिममा सभामुख महोदय, यही सदनमा केही नेताहरूले बिना कुनै उजुरी, बिना कुनै आधार सहकारीको छानबिन गर्नुपर्छ भनेर समिति बनाउनुपर्छ भनेर समिति पनि बनाउन दियौँ हामीले, समिति पनि बनाउन दियौँ हामीले। तर अघि भर्खर माननीयज्यूले आफ्नो पूर्व पत्नी पत्नीले पूर्व पत्नीसँग भएको जिम्मा म लिँदैन भनेर भन्नुभयो। त्यसरी नै पूर्व आफ्नो साथी बिजनेस गरेको साथीको पनि जिम्मा कसरी लिन सक्छ भन्ने ज्ञान चाहिँ अहिले कसरी आयो, त्यो बेलामा चाहिँ कसरी आएन, जुन बेलामा चाहिँ उहाँहरूले सदनको लागि एउटा समिति बनाउनु पर्छ भन्नुभयो। यदि उहाँले माननीय रवि लामिछानेले जिम्मा लिनुहुन्छ भने धनराज माननीयज्यूले।
समय सकियो मान्यज्यू, समय सकियो।
सम्मानीय सभामुख महोदय, यो मिडियाको सार्वजनिक सेवा प्रसारण विधेयक 2077 को कुरा गर्दै गर्दाखेरि हामीले र राजनीति र सार्वजनिक मिडियाको कुरा गर्दै गर्दा हिजो भर्खर बीपी कोइरालाको जन्म जयन्ती, हिजो भर्खर बिहान एउटा नेपाली अनलाइनले उहाँको लामो ब्रिटिस भूमिमा ब्रिटेनमा उहाँको अन्तर्वार्ता लिएको त्यो रेडियो साउन्ड क्लिप सुन्दै थिएँ। त्यो सुन्दै गर्दाखेरि उहाँले मिडियासँग रिलेटेड आफ्नो अभिव्यक्ति स्वतन्त्रताको कुराहरू, राजा महेन्द्रसँगको सम्बन्धको कुराहरू धेरै कुरा बोल्नुभएको थियो। त्यो उहाँले त्यो बेलामा सार्वजनिक सञ्चार माध्यममा बोल्न सम्भव हुन्थ्यो त भन्ने एउटा प्रश्न हो, वा त्यसरी उहाँको अभिव्यक्ति त्यो लिन्थ्यो भन्ने। फेरि अर्को प्रसङ्ग जोड्न चाहन्छु। आजभन्दा 6 दिन अगाडि गोरखापत्रको मुख्य पृष्ठमा फ्रन्ट पेजमा प्रधानमन्त्रीको वैदेशिक भ्रमण, विदेश भ्रमण स्वीकृत भनेर यो चाहिँ नेसनल एउटा ठुलो अचिभमेन्ट भयो भन्ने जस्तै प्राथमिकता दिएर समाचार लेखेको थियो। प्रधानमन्त्रीको वैदेशिक भ्रमण अस्वीकृत गर्ने मन्त्री परिषद छ र होइन? त्यसलाई चाहिँ गोरखापत्रको फ्रन्ट पेजमा नेसनल अचिभमेन्ट जस्तो न्युज बनाउन कतिको जरुरी थियो? त्यो दोस्रो प्रसङ्ग। म सीके राउतजीको भर्खरै प्रकाशित एउटा किताब बैरागदेखि बचावसम्म भन्ने पढिराखेको छु। केही 2-4 दिन भयो पढ्न थालेको र उहाँले ऋतिक रोशनको काण्ड बेलामा यो उपत्यकामा चाहिँ उहाँको आफ्नो अभिव्यक्तिहरू यहाँको सञ्चार माध्यमले कति स्थान दिन्थ्यो भनेर त्यो बारेमा फर्स्ट च्याप्टरमै राम्ररी लेख्नु भएको छ। र त्यो बेला उहाँलाई चाहिँ तराईबाट माइग्रेट भएको केही नेवार जातिका वा मधेसीको भावना बुझ्ने उपत्यकावासीले सहयोग गरेर बल्ल उहाँले आफ्नो अभिव्यक्ति कतै न कतै प्रसारण गर्न पाउनुभयो भनेर त्यो लेख्नु भएको छ। यो सबै चिज हेर्दै गर्दाखेरि सार्वजनिक प्रसारणको वा सार्वजनिक सञ्चार माध्यमको अभ्यास कस्तो छ हामी कहाँ र हामीलाई चाहिएको कस्तो छ। भर्खरै एकजना अग्रज नेताले भन्नुभयो फेसबुकबाट जन्मिएको हेरौँ कति दिन टिक्छ भनेर। अहिले फेसबुक हाम्रो लागि न्यू मिडिया भएको जस्तो त्यो बेलामा हाम्रो अग्रज त्यो बेलाको संस्थापक नेताहरूको लागि यो बोर्डर साइडको छापाखानामा गएर त्यो प्रिन्ट गरेर लिएर आउने कुरा नै न्यू मिडिया थियो। जुन बेला यहाँ राजा शासनले छाप्न दिँदैन थियो वा छापेको केही प्रकाशित दस्तावेजहरूलाई बाँड्न दिँदैन थियो, त्यो बेलाको न्यू मिडिया त्यही थियो। युपी र बिहारतिरको बोर्डरमा भेटिने एउटा छापाहरू वा त्यो छापिदिने मेसिनहरू भएका केही व्यक्तिहरू, तपाईँहरूमध्ये कतिजनाले यो कुरालाई रिलेट गर्न सक्नुहुन्छ? हामी त भर्खर आएको, त्यो बेलाको न्यू मिडिया त्यही थियो। त्यसैले जुन बेलामा सञ्चार जगतमा राज्यले अन गरेको बाहेकको जुन सञ्चार माध्यम हुन्छ त्यही नै न्यू मिडिया भइरहेको हुन्छ। अहिले व्यक्तिगत स्वतन्त्रता यदि अहिले कसैले के बोल्दै गर्दाखेरि सत्तापक्षको बारेमा वा अहिलेको मन्त्री परिषद वा प्रधानमन्त्रीको बारेमा केही कुरा लेख्दै गर्दा बोल्दै गर्दा थुनिन्छ, तर लेख्न पाएको छ धन्न, अभिव्यक्त गर्न पाएको छ धन्न। म बुझ्छु यो मिडियाको, किनकि मेरो पहिलो जागिर नै मिडिया हो। मैले पहिलो जब नै मिडियामा गरेको। नेपालमा एक्जिट पोलको कल्चरमा काम गरेर लगभग 300 चान्चुन टेलिभिजन सो होस्ट गरेको छु मैले, लगभग 1000 जति आर्टिकल लेखेको छु, अब किताब लेख्दैछु। त्यसैले यो मिडियालाई राम्ररी बुझ्छु। मैले भूकम्प बेलामा ग्राउन्डमै गएर रिपोर्टिङ गरेको छु। सो मिडिया मैले बुझेरै भनिराखेको। तर तपाईँहरूलाई ल एउटा प्रश्न, यो सार्वजनिक सेवा प्रसारण विधेयकमा कुरै गर्दै गर्दा हामी दैनिकी सुरु गर्दै गर्दाखेरि कतिजनाले गोरखापत्र र राइजिङ नेपालको एडिटोरियलबाट सुरु गर्छौँ हामी? छातीमा हात राखेर भनौँ त हामी गर्दैनौँ। हामी इमान्दार भएर जवाफ दिँदै गर्दा हामी गर्दैनौँ त्यो, किनकि हामी ट्रस्ट गर्दैनौँ।
मान्य सदस्य, समय
तर एउटा कुरा यो विधेयकहरूमा छलफल गर्दै गर्दा हामी इमान्दार भएर सोच्नुपर्ने अर्को कुरा के हो भने हामी कोही पनि यो प्रकृतिले सदा जीवित राख्दैन र राजनीतिले सदा सत्ता पक्ष राख्दैन।
त्यसैले गर्दा आज आफू सत्तामा हुँदै गर्दा यो सार्वजनिक प्रसारण विधेयकको पक्षमा सबै दफाहरू ठिक छ, यो गोल्डन डकुमेन्ट्स हो भन्दै गर्दा कहिले प्रतिपक्षमा बस्दै पुग्नु पर्यो भने यही दस्तावेज पोल्नेछ हामीलाई कि हामीले कस्तो निर्णय गर्यौँ, किन स्वतन्त्र हुन सकेन, किन बौद्धिक रूपमा उदार हुन सकेनौँ हामी, किन निष्पक्ष भएर सोच्न सकेनौँ। अघि एकजनाले प्रस्ताव राख्नु भएकोमा मेरो सहमति छ, किन मन्त्री, प्रधानमन्त्री वा मन्त्री परिषदको अनरसिप दिने, किन सदनको अनरसिप नदिने, कि जनप्रतिनिधिले उठाउनु पर्ने विषयको एडिटोरियल अनरसिप होस् न भनेर, सम्पादकीय अपनत्व वा त्यसको त्यतातिर त्यो भावना होस् भनेर। त्यसैले गर्दाखेरि यसमा सैद्धान्तिक रूपमा धेरै कुराहरू चाहिन्छ हामीलाई, ठिक छ, तर हामी सत्ता पक्ष भएर विधेयकहरू होइन, हामी जनप्रतिनिधि भएर सोचिदिउँ भन्ने अनुरोध हो।
मान्य सदस्य, समय सकियो।
धन्यवाद।
सम्माननीय सभामुख महोदय, आज म निजी मेडिकल कलेजहरूले रेजिडेन्ट डक्टरहरूमाथि गरिरहेको श्रम शोषण र अत्याचारको विषय उठान गर्दैछु। निजी मेडिकल कलेजका सञ्चालकहरू प्रधानमन्त्रीज्यूलाई भेट गरेर उहाँहरूले हामी रेजिडेन्ट डक्टरहरूलाई आठौँ तह बराबरको निर्वाह भत्ता दिन सक्दैनौँ, यो गऱ्यौँ भने हामीले भर्ना शुल्क, शिक्षण शुल्क बढाएर 60 लाख पुर्याउनु पर्ने हुन्छ भन्ने किसिमको माग गर्नुभएछ। चिकित्सा शिक्षा आयोगले भर्खरै एउटा निर्देशन जारी गरेर चिकित्सा शिक्षामा स्नातकोत्तर अध्ययन अध्यापन गराइरहेका निजी मेडिकल कलेजहरूलाई निर्वाह भत्ता आठौँ तहको चिकित्सक बराबर बनाउनुहोस्, यानि कि 48,737 रुपियाँ गर्नुहोस् भनेर कुरा उठाएपछि निजी मेडिकल कलेजहरूले बरु हामी पिजी अध्ययनै गराउँदैनौँ, पिजी पढाउँदै पढाउँदैनौँ, तर 60 लाखसम्म चाहिँ यसको फी बढाइनुपर्छ भन्ने किसिमको माग राख्नुभएको रहेछ। खबरदार, निजी मेडिकल सञ्चालकहरूलाई म फेरि पनि यो संसदको रोष संसद भवनबाटै सम्माननीय सभामुखज्यू मार्फत म आह्वान गरेर भन्न चाहन्छु, विगत 10-12 वर्षदेखि चिकित्सा शिक्षा सुधारको लागि हामीले गरिरहेको आन्दोलन र अभियानको एउटा अंश मात्र हो। चिकित्सा शिक्षामा स्नातकोत्तरमा मेरिट एडमिसन र शिक्षण शुल्क तोकिएको छ, 22 लाख तोकिएको छ र साँच्चै भन्ने हो भने यो 22 लाख आवश्यक पनि छैन। सरकारी मेडिकल कलेजहरूको हकमा यतापट्टि आइओएममा महाराजगञ्ज मेडिकल क्याम्पस, हाम्रो पाटनको मेडिकल क्याम्पस, अर्को हाम्रो बिपिकेएचएसमा, त्यसै गरिकन न्याम्स अन्तर्गत पढाइ भइरहेका स्नातकोत्तर अन्तर्गतका एमडी, एमएस, एमडिएसमा आठौँ तहको चिकित्सक बराबर निर्वाह भत्ता दिइरहन्छ र ती मेडिकल कलेजहरूलाई सो बराबर चाहिँ सरकारले अनुदान दिएर चिकित्सा शिक्षा आयोग मार्फत 22 लाख दिने गरिरहेको छ। यता त्यही अध्ययन, त्यही बिरामी, त्यही ड्युटी, त्यही अध्यापन गराउन सरकारी मेडिकल कलेजहरूले गर्न सक्ने त्यही 22 लाखमा, तर निजी मेडिकल कलेजहरूले चाहिँ हामीलाई योभन्दा धेरै शिक्षण शुल्क चाहिन्छ भनेर बढाउन खोज्ने यो माफियाकरण कुनै पनि हालतमा हामी हुन दिने छैनौँ। खबरदारी म यही संसद मार्फत गर्न चाहन्छु। साथसाथै प्राइभेट हस्पिटलहरू, ठुला ठुला प्राइभेट हस्पिटलहरूमा अहिले National Board of Medical Specialities भनेर एनबिएमएस बोर्ड अन्तर्गत चाहिँ पिजी अध्ययन सुरु गरेको छ, त्यो चाहिँ चिकित्सा शिक्षा आयोग मार्फत। र त्यहाँ के हुन्छ भने एनबिएमएस अन्तर्गत पिजी गरिरहेका चिकित्सकहरूले, रेजिडेन्ट डक्टरहरूले भर्ना शुल्क तिर्न पर्दैन र उहाँहरूले ड्युटी गरे बापत आठौँ तहको चिकित्सक बराबरको यानि कि 48,737 रुपियाँ उहाँहरूले निर्वाह भत्ता पाउनुहुन्छ। र यता National Army Institute of Health साइन्सेसमा पनि त्यही नै छ। तर निजी मेडिकल कलेजहरू जसले पिजी पढाइरहेका विद्यार्थीहरूलाई कुनै क्लासरुम बनाउनु पर्दैन, कुनै नयाँ फ्याकल्टी लिनु पर्दैन, उनीहरूको लागि छुट्टै अपरेसन कोठा बनाइएको पनि हुँदैन, छुट्टै वार्ड बनाइएको हुँदैन, सिमुलेसन सेन्टर बनाइएको हुँदैन। एमबिबिएसको लागि जुन फ्याकल्टी प्रयोग गरिन्छ, अस्पताल सञ्चालनको लागि जुन अपरेसन थिएटर प्रयोग गरिन्छ, आइसियु प्रयोग गरिन्छ, वार्डहरू प्रयोग गरिन्छ, त्यही हाम्रा रेजिडेन्ट डक्टरहरूले अध्यापन गर्ने हो। र यो गलत भाष्य यहाँ म चिर्न चाहन्छु। रेजिडेन्ट डक्टरहरू भनेको आम विद्यार्थी सरह क्लासरुममा बसेर किताब कलम कापी बोकेर अध्ययन गरिराख्ने विद्यार्थी मात्र होइनन्, उनीहरू त्यसरी अध्ययन गर्दैनन्। रेजिडेन्ट डक्टरको अध्यापन नै पूर्ण रूपले पूर्णकालीन सेवा दिएर अस्पतालमा दिनरात खटिएर काम गर्ने किसिमको अध्यापन हुन्छ। रेजिडेन्ट डक्टर भनेको डबल ब्याचलर्स गरेर नेपाल मेडिकल काउन्सिलमा बकाइदा दर्ता भएर लाइसेन्स प्राप्त गरेका डक्टरहरू हुन्छन् र उनीहरू रात दिन नभनी, भोक प्यास नभनी 36देखि 72 घन्टासम्म निरन्तर निरन्तर ड्युटीमा खटिरहन्छन्। सम्माननीय सभामुख महोदय, यो हदसम्मको श्रम शोषण गर्न मिल्छ? अन्तर्राष्ट्रिय श्रमको सिद्धान्त अनुसार एक व्यक्तिलाई दिनमा मात्र 8 घन्टा काम लगाउन पाइन्छ, हप्तामा मात्र 48 घन्टा काम लगाउन पाइन्छ, त्यो पनि हप्तामा एक दिन अनिवार्य बिदा दिनपर्छ। तर रेजिडेन्ट डक्टरहरूले, यो मैले आफ्नो अनुभवको आधारमा भनिरहेको छु, रेजिडेन्ट डक्टरहरूले निरन्तर 72 घन्टासम्म काम गर्नुपर्छ, हप्तामा 100 घन्टा बढी काम गर्नुपर्छ, न दिन न रात, न भोक प्यास, न
मान्य सदस्य, यहाँलाई निर्धारण गरिएको समय सकिएको छ।
न चाडपर्व, न शनिबार। म अनुरोध गर्न चाहन्छु, निजी मेडिकल कलेजहरूले जुन 20,000 भन्दा बढी बढाउन सक्दैनौँ भनेर भन्नुभएको छ, यदि उनीहरूले उचित ड्युटी आवर्स तोकेर उचित निर्वाह भत्ता दिन सक्दैनन् भने बरु पिजी त्यो प्रोग्राम नै खारेज गरिनुपर्छ। र अनुरोध गर्न चाहन्छु, नेपालमा थुप्रै त्यस्ता अस्पतालहरू छन्, ठुला अस्पतालहरू छन्, सरकारी अस्पतालहरू छन्, जहाँ हामीले पर्याप्त मात्रामा पिजी अध्ययन अध्यापन सुरु गराउन सक्छौँ। कोशी अस्पताल विराटनगरमा छ, गजेन्द्र नारायण सिंह अस्पताल राजविराजमा, नारायणी हस्पिटल छ वीरगन्जमा, भरतपुर अस्पताल छ, भरतपुर क्यान्सर अस्पताल छ, लुम्बिनी अस्पताल छ, भेरी अस्पताल छ, सुर्खेत अस्पताल छ, सेती अस्पताल छ, डडेलधुरा अस्पताल छ। यी अस्पताल लगायत थुप्रै अस्पतालमा हामीले रेजिडेन्सी सुरु गर्न सक्छौँ। सम्माननीय सभामुख महोदय, म अनुरोध गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यूलाई यही संसद मार्फत पुनः अनुरोध गर्न चाहन्छु, मेडिकल शिक्षामा आएको यो सुधारमाथि कति पनि कसैले पनि दावा प्रस्तुत गर्न नसकुन् र जसरी एनबिएमएसले निर्वाह भत्ता पर्याप्त दिन सकिरहेको छ त्यसरी नै निजी मेडिकल कलेजहरूले दिन सक्नुपर्छ। अर्को कुरा 10%,
मान्य सदस्य, यहाँको समय सकिसक्यो।
हस् मैले टुङ्ग्याइहालेँ सभामुख महोदय। जसरी एमबिबिएसमा अन्डर ग्रेजुएट जुन छ, एमबिबिएस अन्तर्गत चाहिँ स्वदेशी लगानी भएका सिटको सङ्ख्याको 10% सरकारलाई दिनुपर्ने अनुदान मार्फत पढाउनको लागि र स्वदेशी र विदेशी संयुक्त लगानी भएको चाहिँ 20% चाहिँ स्कलरसिप सिट सङ्ख्याको लागि दिनुपर्ने भन्ने व्यवस्था छ। त्यही व्यवस्था चाहिँ पिजीमा पनि लागू गर्न जरुरी छ। मैले अन्त्य गरिहालेँ सभामुख महोदय। यो अझै पिजी रेजिडेन्सी अन्तर्गत चाहिँ शल्यक्रिया फिल्डको जस्तै सर्जरी, गाइनी अप्स, अर्थोपेडिक्सहरूमा चाहिँ निरन्तर ड्युटी गरेर चिकित्सकहरू बेहोस हुने गरेका छन्, ढल्ने गरेका छन्, अपरेसन गर्दा गर्दै ढल्ने गरिरहेको यस्तो किसिमको कडा यो श्रम शोषणलाई चाहिँ अन्त्य गरेर निर्वाह भत्ता पर्याप्त राखिनुपर्छ र भर्ना शुल्क जुन शिक्षण शुल्क भनेको छ त्यसलाई 22 लाखबाट घटाएर निरन्तर क्रमसँगै घटाएर निःशुल्क गर्नुपर्छ भनेर भन्न चाहन्छु।
मान्य सदस्य, समय सकियो।
धन्यवाद।
सम्मान्य सभामुख महोदय, सन् 2004 को ग्रिस ओलम्पिकमा छनौट चरण पार गर्दै ओलम्पिक खेल्ने पहिलो नेपाली खेलाडी हुन् सङ्गिना वैद्य। तर राष्ट्रिय खेलकुद परिषदको निर्देशक पदको बढुवामा असन्तुष्टि जनाउँदै राजीनामा दिनु गम्भीर र लज्जास्पद विषय हो। राज्यले पहिलो पटक महिला निर्देशक पाउँदै थियो, तर मन्त्रीको ठाडो हस्तक्षेपले पार्टीका क्याडरलाई नियुक्त गर्नु कानुनको उल्लङ्घन र अपमान हो। सङ्गिना जस्ता खेलाडीले अब खेल खेल्दा राष्ट्रको झन्डा नभई पार्टीको झन्डा बोक्न पर्ने हो। सभामुख महोदय, यस्तो फोहोरी राजनीति खेलकुदमा बन्द गर्नै पर्छ। खेलाडीको सम्मानमाथि खेलवाड गर्न पाइँदैन। राष्ट्रको प्रतिनिधित्व गरेको खेलाडीको अपमान यो देशले सहन सक्दैन। अति गर्नु तर अत्याचार नगर्नु, सरकारले तत्काल जवाफ दिनुपर्छ। नेपालको जय होस्।
मान्य सभामुख महोदय, म शून्य समयमा प्राय आफ्नो निर्वाचन क्षेत्र तनहुँको बारेमा विषय उठाउँथेँ। आज चाहिँ म भर्खरै मधेस पुगेर आएको हुनाले केही कुराहरू राख्न चाहेँ। त्यहाँ लालबन्दी, चपुर, सिमरा र वीरगञ्जका दर्जनौँ उद्यमी व्यवसायीहरूसँग छलफल गर्दाखेरि यो अहिलेको व्यावसायिक मन्दी, भारत र नेपाल बीचका करका दरहरू फरक हुँदाखेरि मौलाइरहेको यो इन्फर्मल ट्रेड, चर्कँदै गएको तस्करी र हाम्रो यो ट्रेड फेसिलिटेसन, व्यापार सहजीकरणका नाकाहरू, हाम्रा पद्धतिहरूले लागत थोपरिरहेको गुनासो त्यहाँका उद्यमी व्यवसायीहरूको छ। र मधेसको एकमात्रै महानगर वीरगञ्जका मेयर र त्यहाँको स्थानीय प्रशासनले गरेको व्यापक अनियमितताबारे अख्तियार लगायत अन्य निकायहरू मौन रहेको गुनासो पनि त्यहाँ छ। ट्र्याक्टर र शिक्षा सामग्रीको खरिदमा भएको अनियमितता, मेयरले किर्ते नागरिकता दिलाएको प्रसङ्गदेखि लिएर 700 कर्मचारीलाई भर्ना गरेर निकाल्नु पर्दाखेरिको आर्थिक व्यवहार जस्ता विषयहरू अलि पेचिलो बन्दै गएको छ। र पछिल्लो समय यस्तो आवाज उठाउने विपक्षी दलका नेताहरू र नागरिक समाजका नेताहरूकोलाई छापा मार्ने, अनुगमन गर्ने, धम्क्याउने यो हरासमेन्ट चाहिँ चर्कदै गएको गुनासो छ। यसप्रति सभामुख मार्फत म सम्बन्धित निकायहरूको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।